Passive income in Malaysia. Everyone loves passive income.
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं दिलराम, दिल पसंद बाबा है। दिल पसंद बाबाले हामीलाई हिजो के बताउनु भयो, यो ड्रामाको खेल एक्युरेट जो चलिरहेछ, पहिला जस्तो थियो जस्तो सुटिङ त्यस्तै चलिरहेको छ बाबाले भन्नुभएछ। हिजो भन्नुभएको थियो होइन, जुन पार्ट जुन बेलामा चल्नु पर्दछ जसको त्यो यथार्थ चलिरहेको छ, यसलाई यथार्थ तरिकाले बुझ्नु पर्दछ भनेर बाबाले बताउनु भएको छ है, ड्रामाको राज होइन। र हामी बच्चाहरूको प्रभाव कहिले निस्कने रहेछ बाबाले यो पनि सोध्नुभएको थियो। र अहिलेसम्म पनि शक्तिको कमी देखिन्छ, के कारण रहेछ भनेर बाबाले सोध्नुभएको थियो होइन। हाम्रो प्रभाव त्यति बेला निस्कनेछ जब हामी योगमा बलियो हुन्छौँ, मजबुत हुन्छौँ बाबाले भन्नु, तब निस्कनेछ। अहिले त्यस्तो तागत देखिँदैन भन्नुहुन्छ अहिले। यादबाट जो शक्ति मिल्दछ बाबाको होइन, ज्ञान तरबार, तरबारको रूपमा पनि बाबाले भन्नुहुन्छ, ज्ञान जो तरबारले बाहिरतिर के गर्छ, तरबारले कुनै चिजहरू काटिन्छ होइन, तर यहाँ के छ, मानिसहरूको नराम्रो विचार काटिन्छ ज्ञानले, नराम्रो विचारलाई काट्छ, यस्तो तरबार हो यो ज्ञान तरबार भन्नुहुन्छ अहिले। त्यसको लागि के हुनु पर्यो, धारिलो हतियार चाहिन्छ नि, तरबार पनि कुनै चिज काट्नको लागि धारिलो हतियार चाहिन्छ। धार बिनाको हतियार छ भने जति हान्यो भने काट्दै काट्दैन, छिन्दै छिन्दैन, के भएछ भनेर धारै रहेनछ ल हेर भनेर त्यसलाई फेरि के गर्नुपर्छ, धार लगाउनु पर्छ। त्यस्तै बाबाको यादको जौहर अर्थात् धार चाहियो बाबाले भन्नुहुन्छ, जसबाट ज्ञानहरूलाई भनेपछि के हुन्छ, उनीहरूको नराम्रो विचारहरू अर्थात् पुरानो विचारहरू अर्थात् यो बाहिरी संसारको जति पनि ज्ञानले आफूलाई मानिसले ठुलो मानेको छ, त्यसमा अल्झिएको छ, दुखी भएको छ, त्यो सब परिवर्तन हुन्छ बाबाले। अर्थात् सारा कुरा एउटा शब्दबाटै बाबाको ज्ञान को राज खोलिन्छ। अहिले यादको धार कमजोर देखिएको छ भन्नुहुन्छ अहिले, यो बढ्दै गएपछि नै हाम्रो के छ, प्रभाव बढ्दै जानेवाला छ। आफूलाई आत्मा सम्झेर निरन्तर बाबालाई याद गरिरहेपछि के हुन्छ, हाम्रो बेडा पार हुन्छ भनेर पनि बाबाले भन्नुभएको थियो। र यो सेकेन्डको कुरा हो खास, धेरै लामो समयको कुरा पनि होइन, बाबाले यो पनि बताउनु भएको थियो है त। अच्छा, हाम्रो फेसबुक लाइभमा पनि बाबाको बच्चाहरू आइबक्सेको छ, सबैलाई धेरै धेरै स्वागत छ। अर्ली मर्निङमै बाबासँग लभ परेको छ है, त्यही कारणले लभ भन्ने कुरा, प्यार भन्ने कुरा यस्तो चिज हो होइन, त्यसले नै खिच्दछ मानिसलाई। संसारमा कोही आकर्षित हुन्छ, यसै कुरामा आकर्षित हुन्छ, प्यारमा नै आकर्षित हुन्छ। र बाबाले त्यही प्यारले हामी बच्चाहरूलाई खिचिरहनु भएको छ। अर्थात् बाबा एक प्रकारले चुम्बक पनि भन्नुहुन्छ कहिलेकाहीँ। चुम्बक जो छ होइन, फलामलाई तान्छ नि चुम्बकले, स्वत तान्छ, फलाम आफै त्यहाँ गएर ठोकिन्छ र टाँसी जान्छ। बाबा त्यस्तो चुम्बक हुनुहुन्छ कि, प्यारको पनि होइन, ज्ञान हर कुराले बाबाले यस्तो जगमग हुनुहुन्छ कि जस्तै झिलिमिली लाइटले पनि मान्छेलाई के गर्दछ, खिच्छ नि। हजुरहरूले हामीले हेरेकै कुरा हो होइन, झिलिमिली झिलिमिली बनाएको बजारमा, त्यो बजार सपिङ सेन्टर सबैलाई थाहा होस् भनेर टाढैबाट झिलझिल बनाइदिएको हुन्छ। बाबा त्यस्तो जगमग हुनुहुन्छ, खिच्नेवाला अनि प्यारले तान्नेवाला हुनुहुन्छ, शक्तिशाली के। त्यस कारणले प्यारको सागर भनिन्छ। र त्यसैमा खिचिएर हामी सबैजना बिहानै बिहानै आँखा मिचेर नुहाएर सबै गरेर तयारी अवस्थामा बसेका छौँ। धेरै धेरै स्वागत छ हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी, ल धेरै धेरै स्वागत छ। फ्रम तनहुँ दमौलीदेखि भइबक्सिन्छ बाबालाई लेखिबक्सिन्छ प्यारले ओम शान्ति भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ। र हाम्रो रोशन भ्राताजी भइबक्सिन्छ फ्रम कलकत्ता इन्डियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ प्यारा बाबा भनेर लेखिबक्सिएको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो समिता गुरुङ बच्चु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिबक्सिएको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ मिठे बच्चु है।
राम्रो अमृता पाण्डे बहिनी भइबक्सिन्छ बाबाको प्यारी बच्ची, बाबालाई प्यारले लेखिबक्सिन्छ थानकोट काठमाडौँ नेपालदेखि ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सा छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है। र हाम्रो धनबहादुर दाजु भइबक्सिन्छ फ्रम लमजुङ सुन्दर बजारदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिबक्सा छ बाबालाई प्यारले होइन, प्यारको डोरीले खिचेको छ। ल दाजु धेरै धेरै स्वागत छ। र निसे गुरुङ बच्ची भइबक्सिन्छ बाबाको प्यारी बच्ची निसेवती विजयन्ती फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा बाबा गुड मर्निङ बाबा भनेर लेखिबक्सा छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। र सङ्गम श्रेष्ठ भ्राताजीले लेखिबक्सिन्छ म पदमा पदम भाग्यशाली आत्मा हुँ भनेर लेखिबक्स्या छ। अनि मेरो बाबा मिठा बाबा मिठा मिठा बाबा अनि गुड मर्निङ र अनि बाबालाई फ्लावर्स अनि हटली प्यार सजाइबक्सेको छ। दिलमा दिलमा जे सजिएको छ यहाँ पनि त्यही देख्नमा आयो है त। भ्राताजी ल धेरै धेरै स्वागत छ। राम्रो जानकी बानी राव सिस्टर भइबक्सिन्छ फ्रम हेटौँडा मकवानपुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ मेरा बाबा मिठा बाबा अनि प्यारा बाबा सुक्रिय बाबा ओम शान्ति अल ब्राह्मण परिवार भनेर भनिबक्स्या छ। ओम शान्ति, धेरै धेरै स्वागत छ हजुरलाई पनि, सेम टु you है त, सबै ब्राह्मण परिवारको तर्फबाट। र हाम्रो इम्बिर गुरुङ दाजु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ good morning sweet and lovely बाबा ओम शान्ति भनेर लेखिबक्स्या छ। ओम शान्ति, धेरै धेरै स्वागत छ दाजु है त। र हाम्रो प्रेम प्रसाद दाजु बक्सिन्छ यता चितवन कृष्णनगरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ अर्ली मर्निङमै बाबा ओम शान्ति भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ दाजु। र हाम्रो इन्द्रकला आचार्य बहिनी भइबक्सिन्छ फ्रम दुलेगौडा तनहुँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरो प्यारो बाबा अनि गुड मर्निङ अनि आफ्नो जिम्मेवारीको सबै बोझ बाबामा समर्पित गरेर डबल लाइट बन्नु छ भनेर भनिबक्स्या छ। ल धेरै धेरै धन्यवाद, बधाई छ। सुन्दर बाबाको ज्ञानको पोइन्ट रहेको छ, यथार्थ हो, डबल लाइट भइबक्सिन्छ हजुर। जिम्मेवार आफूलाई सम्झेपछि बाबाले भन्नुहुन्छ बोझ अनुभव हुन्छ, अर्थात् मैलाई यति गर्नुपर्ने होइन, सब मैले गर्नुपर्दछ, कस्तो गाह्रो छ मलाई त होइन। त्यसो भयो भने के भन्छ बोझ हुन्छ, मन भारी हुन्छ। मन भारी भएपछि के छ, बाबाको शक्ति प्यार केही खिच्न सकिँदैन। बाबालाई याद गर्ने भनिन्छ नि, मन भारी छ भने के हुन्छ, निद लाग्ने कारण नै त्यही त हो नि। बाबालाई याद गर्छु भनेर मन इजी छ, अरू कुरामा भनौँ न लगाव छैन, कुनै कुरामा लगाव झुकावमा मन गएको छैन र मनमा त्यस्तो पिर लिएर होइन भारी मनमा राखेर बस्या छ भने के हुन्छ, निद लाग्छ क्या। बाबालाई याद गर्छु भने झुप्पो झुप्पो हुन्छ रियल हो। अनि सब जिम्मेवारी बाबालाई दिएर बाबासँग महाशान्तिको शक्ति आइरहेछ, बाबा हजुर कस्तो राम्रो हुन्छ है, आहा हजुरले कस्तो प्यार गरेको फिल भइरहेछ मलाई त, सब मलाई त आनन्द भइरहेछ भनेर यसो बाबालाई यस्तो प्यार अनुभव गर्दै गर्दै याद गर्नुपर्ने, अनि कता निद लाग्न थाल्छ फेरि। त्यही कारणले यस्तै हजुरले जो भनिबक्स्या छ सही छ। र हाम्रो मायालु गुरुङ बच्चो भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ मिठा बाबा प्यारा बाबा भनेर लेखिबक्स्या छ। र धेरै धेरै स्वागत छ मायालु बच्चुलाई, मायालुलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सदा। ल यहाँ बाबालाई सम्झिन्छु दिनको रात भएको छ। बाबासँगको गीत हो क्या, मानिसहरूले त्यता बनाएर गाएका छन्, किनभने नि बाबाका बच्चाहरूलाई यो कुरा यथार्थ अहिले अनुभव भएको छ, मानिसलाई थाहा छैन यो कुरा बाबाले भन्नुहुन्छ। अच्छा, हाम्रो यहाँ रामप्रसाद ढुङ्गाना दाजु भइबक्सिन्छ फ्रम पाल्पा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरा प्यारा मिठा मिठा शिव बाबा नि ओम शान्ति सबै ईश्वरी ब्राह्मण परिवारमा शुभ प्रभात भनेर लेखिबक्स्या छ दाजुले। ल धेरै धेरै स्वागत छ, धन्यवाद दाजु, सेम टु you हजुरलाई पनि। र हाम्रो फरिस्तान्जल बच्चु भइबक्सिन्छ बाबाको प्यारी बच्ची लभली बच्ची भइबक्सिन्छ पोखरा नेपालदेखि लेखिबक्सिन्छ बाबालाई प्यारले मेरा दिलरा मिठा बाबा नि ओम शान्ति भनेर लेखिबक्सा छ। ओम शान्ति, धेरै धेरै स्वागत छ।
र हाम्रो बिके मणिराज व्रताजी भइबक्सिन्छ फ्रम मलेसियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ अनि स्विट एन्ड लभली बाबा नमस्ते नेपाल भनेर लेखिबक्सिएको छ। नमस्ते, धेरै धेरै स्वागत छ है त। र हाम्रो कल्पना श्रेष्ठ बहिनी भइबक्सिन्छ यता तनहुँ दमौली नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरो बाबा गुड मर्निङ ओम शान्ति भनेर अनि हटली प्यार छ, हट सजिएको देखिएको छ है। र भित्र जे छ बाहिर त्यही देखिएको छ है त। हाम्रो विधिका बच्चु भी आई है फ्रम तनहुँ दमौली से बाबा को प्यार से लिखती है ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर लेखिएको छ। अनि बाबाको झन्डा लहराएको छ, खुसीको झन्डा हैन, झन्डा जो लहराएको यहाँ बाबाको झन्डा धेरैवटा राख्नु भएको छ, राखिबक्सिया छ। ल धेरै धेरै धन्यवाद छ। बहुत खुसीमा उमङ्ग उत्साहमा निद नभनिकन मेरो दिलको साथी बाबा भनेर यसरी झन्डा देखाउँदै बिहान बिहानै होइन। ल धेरै धेरै राम्रो भयो है त। हाम्रो पवित्र पौडेल तिवारी बच्ची भइबक्सिन्छ, बाबाको प्यारी बच्ची फ्रम बुटोलदेखि लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति भनेर। ल ओम शान्ति। र हाम्रो बिके आदर्श गुरुङ भ्राताजी भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि अरू ओम शान्ति डबल रहेछ है त। ल धेरै धेरै डबल याद प्यार बाबाको बाप दादाको मिलेको छ, धेरै thanks हजुरलाई। र हाम्रो लक्ष्मी ठकुरी मही साहेब भइबक्सिन्छ फ्रम भातगाउँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरो बाबा म मर्यादा पुरुषोत्तम हुँ भनेर लेखिबक्सिया छ। ल धेरै धेरै thanks. र अनि गुड मर्निङ शुभ अमृत घडी भनेर लेखिबक्सिया छ। गुड मर्निङ महेश साहेब, धेरै धेरै स्वागत छ हजुरलाई, heartily welcome, lovely lovely morning छ। र हाम्रो प्रिन्सेस बच्चु भइबक्सिन्छ फ्रम युएसएदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ good morning sweet and lovely बाबा अनि ओम शान्ति भनेर लेखिबक्सिया छ। ओम शान्ति धेरै धेरै स्वागत छ है त। प्रिन्सेस बच्चुलाई धेरै धेरै प्यार से स्वागत छ हजुरलाई। र हाम्रो दीपक मेरी बहिनी भइबक्सिन्छ फ्रम सल्लाघाडी भक्तपुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ मेरो दिलमा बस्ने मेरो दिलाराम बाबा अनि ओम शान्ति thanks मेरो बाबा मेरो प्यारो लभली बाबा भनेर लेखिबक्सिया छ। ल लभली मर्निङ र धेरै धेरै लभली स्वागत छ हजुरलाई दिपा बच्चुलाई। र हाम्रो ललित कुमार थापा दाजु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति आत्माका पिता अनि शिव बाबा अनि ओम शान्ति गुड मर्निङ हजुर भनेर लेखिबक्सिया छ दाजुले। गुड मर्निङ धेरै धेरै स्वागत छ। के छ नेटवर्क छैन कि क्या हो? नेटवर्क कोही यसो भइरहेको छ, कहिले लाइनमा देखिने न कहिले नदेखिने भएको छ। अब इन्टरनेटले अलिअलि त्यही गरेको होला, नेपालको लाइन कनेक्सन बहुत कमजोर हुन्छ। हाम्रो यहाँ रेडम बच्ची देखा परिबक्सिया छ, बाबाको प्यारी बच्ची लाडली बच्ची फ्रम तनहुँ दमौलीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि ओम शान्ति दाजु अनि गुड मर्निङ अनि have a great day भनेर लेखिबक्सिया छ। ल धेरै धेरै धन्यवाद छ, स्वागत छ। ग्रेट डे सुरु भइसकेको छ। ल कङ्ग्रेचुलेसन, धन्यवाद छ, स्वागत पनि छ, मर्निङ छ, लभली मर्निङ है त। हाम्रो नुनु राणा बच्चु बक्सिन्छ। नुनु राणा बच्चु भनेपछि सानो सानो बच्चा नै याद आउँछ। बहुत सानो बच्चाहरू हुन्छ नि होइन, यस्ता यस्ता गर्ने डुल्ने त्यस्तै नाम हो यो। र रियलमा बाबाको सानो बच्ची भइबक्सिन्छ। फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबाजी भनेर लेखिबक्सिएको छ। ओम शान्ति धेरै स्वागत छ नुनु बच्चु। ए नुनु राणा बच्चु कैसी है, छोटी है कि बडी है कि पता ही नहीं पड़ता। हाम्रो राज बस्नेत सर भइबक्सिन्छ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति ओम शान्ति ओम शान्ति। म तिनपल्ट ओम शान्ति भन्दछु, किनभने पहिलो म शान्त स्वरूप आत्मा हुँ, दोस्रो बाबा शान्तिको सागर हुनुहुन्छ मेरो बाबा, र तेस्रो मेरो घर शान्तिधाममा हो, त्यही कारणले मैले यो भन्दछु। र अनि मेरा बाबा प्यारा बाबा गुड मर्निङ ओम शान्ति हजुर भनेर लेखिबसेको छ। ओम शान्ति, धेरै धेरै स्वागत छ। पुरा हट सजिएको छ बाबाको प्यारमा है। फेसबुक वालमै पुरा टोटल हटली प्यार देखिएको छ। ल धेरै धेरै धन्यवाद छ, स्वागत छ। र हाम्रो तेज गुरुङ दाजु लेखिबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले ओम शान्ति मिठा बाबा अनि गुड मर्निङ नमस्ते हजुर भनेर लेखिबक्सा छ। नमस्ते, धेरै धेरै स्वागत छ दाजु। र हाम्रो यहाँ अस्मिता बच्चु पनि यहाँ आइबक्सेको छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि शुभ बिहानी भनेर लेखिबक्सेको छ। ल धेरै धेरै बधाई छ शुभ बिहानी सुरु भएकोमा। र हमारे यहाँ अमरजीत काउर भी आई है फ्रम इंडिया, यूपी से आई है, बाबा को प्यार से लिखती है ओम शांति। ओम शांति जी स्वागत है आपको, गुड मर्निङ। अच्छा, हाम्रो यहाँ कलाकार बच्चु पनि आइबक्सेको छ बाबा के सब बच्चे बहुत अच्छे बच्चे हैं, कोई कलाकार है कोई कैसे है तो सब कलाकार बाबा बताते इस ड्रामा के रियल कलाकार है। बाहिरको होइन, फिल्मको मान्छेहरूलाई मान्छे कलाकार भन्छन् होइन, तिनीहरू हदको भन्नुहुन्छ हाले, हदको ड्रामा भयो यो, बेहदको रियलमा प्र्याक्टिकल्ली आफ्नो जीवनको कुरा छ यहाँनिर। त्यस कारणले यो रियल कलाकार ठहरे और आर्टिफिसियल कलाकार ठहरे। र लेखिबक्सिन्छ बाबालाई प्यारले इटरी नेपालदेखि मिठा मिठा प्यारा प्यारा बाबा अनि गुड मर्निङ बाबा ओम शान्ति भनेर लेखिबक्सेको छ। ल ओम शान्ति धेरै स्वागत छ है। र हाम्रो यहाँ आज रिया बच्चु पनि आइबक्सेको छ। ल धेरै धेरै स्वागत छ रिया बच्चुलाई। रिया बच्चु होइबक्सिन्छ बाबाको डबल डान्सर बच्चु होइबक्सिन्छ होइन। बाबाका बच्चाहरू सबलाई एकछिनमा खुसी दिन सक्ने उहाँको त्यस्तो छ होइन। हामीलाई अरूलाई मेहनत गर्नुपर्छ है, र रिया बच्चुलाई मेहनत गर्नु पर्दैन, उहाँलाई देखेपछि मानिसलाई खुसी लाग्छ। यस्तो बच्चु होइबक्सिन्छ, त्यस कारणले धेरै धेरै खुसी लाग्यो। र लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर। ल ओम शान्ति धेरै धेरै स्वागत छ। र हाम्रो ईश्वरी थापा बच्चु होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि। ईश्वरको सँगसँगै हिँड्नेवाला होइबक्सिन्छ, ईश्वरको साथमा खाने बस्ने र ईश्वरको कुरा नै सुन्ने र सुनाउनेवाला। लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति प्यारा मिठा बाबाजी अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ ईश्वरी बच्चुलाई है त। र हाम्रो खुसी बस्नेत बच्चु आइबक्स्या छ फ्रम यता इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ खुसी खुसीले ओम शान्ति भनेर, ओम शान्ति गुड मर्निङ बाबा भनेर है त। ल गुड मर्निङ, धेरै धेरै स्वागत छ मिठी बच्चु है त। सबभन्दा सानो उमेरको बच्ची हो अहिले हाम्रो क्लासेसमा चाहिँ, अस्ति पनि बताएँ मैले होइन, जम्मा 9 वर्षको भइबक्सिन्छ। यति बेलाको समय हेरिबक्छु है, 4 बजिया छ जम्मा। बाबाको प्यारमा मुरली सुन्नको लागि बच्चाहरू उठ्ने भनेको या त धेरै जन्मको भक्त गरेको पुरानो आत्मा या एडभान्स पार्टी हुनुपर्दछ। अच्छा, फेरि निरन्तर कहिल्यै पनि उहाँको क्लासै टुट्दैन। अच्छा, हाम्रो कृष्ण थापा मगर दाजु होइबक्सिन्छ यता तनहुँ थर्पु बजारदेखि लेखिबक्सिन्छ उहाँलाई प्यारले ओम शान्ति गुड मर्निङ मेरा प्यारा मिठा लभली बाबा भनेर लेखिबक्सिन्छ दाजुले। अनि ओम शान्ति भाइजी अनि सम्पूर्ण दिव्य आत्माहरू शुभ प्रभात ओम शान्ति भनेर लेखिबक्सेको छ दाजुले। ओम शान्ति दाजु, धेरै धेरै स्वागत छ, धन्यवाद छ हजुरलाई पनि, सेम टु you. र हाम्रो होम खत्री भ्राताजी होइबक्सिन्छ फ्रम थानकोट काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबा, मेरो बाबा जसरी मोबाइलमा चार्ज भएन भने अफ हुन्छ त्यस्तै हाम्रो पनि आत्मालाई चार्ज भएन भने अन्धकारमा बस्नुपर्छ। त्यसैले सधैँ हामीले आत्मामा बाबाको याद गरेर चार्ज गरियो भने सधैँ खुसीको नसामा देखिन्छ भनेर भनिबक्सेको छ। धेरै धेरै धन्यवाद छ। यथार्थ कुरा होइन, बाबाले हिजोको अस्तिको मुरलीमा पनि बताउनु भएको थियो। धेरै धेरै thanks होइन। एउटा ज्ञानको चार्ज होइन, अब ज्ञान पनि बाबाको मुरली सुनिरहेन भने अरू अरू कुराहरू सुनिन्छ, अरू अरू कुराहरूले के गर्दछ, चार्ज लस हुँदै जान्छ। बाबाको ज्ञान सुनेपछि के छ, नसा चढ्दछ, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि यो पनि चार्ज आयो र अर्को यादबाट पनि चार्ज, डबल चार्ज होइन। ल धेरै धन्यवाद छ हाम्रो ओम खत्री व्रताजी, ओम शान्ति। ल ताली बजाएको छ है त, मनको ताली बाप दादाले बजाउनुहुन्छ, किन बाप दादा असरी नै हुनुहुन्छ अहिले, त्यही कारणले। अच्छा, हाम्रो बिके सञ्जय प्रिन्स व्रताजी भइबक्सिन्छ फ्रम मलेसियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ अनि शिव बाबा भनेर लेखिबक्सिएको छ। ओम शान्ति, धेरै धेरै स्वागत छ भ्राताजी है। हाम्रो सञ्जय प्रिन्स भ्राताजी कुमार भइबक्सिन्छ उहाँ पनि, र कुमारको सबैको खतम गर्नेवाला, आफ्नो कुमारको त छैन बाबाले यो पनि बताउनुहुन्छ र सबको खतम गर्नेवाला भइबक्सिन्छ उहाँ है आदर्श भ्राताजी। अच्छा, हाम्रो यहाँ चिन्ताराज नेउपाने दाजु आइबक्सेको छ फ्रम कपिल वस्तु नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा प्यारा बाबा मिठा बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ दाजुले। गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजु। र साथमा इन्दिरा नेउपाने दिदीज्यू पनि भइबक्सिन्छ भनिबक्सेको छ, धेरै धेरै स्वागत छ दिदीज्यूलाई पनि, ओम शान्ति। ल अहिले नाम यति नै देखाएको छ र पछि बिस्तारै आउँदै भइबक्सिनेछ सबैजना। अब धेरै धेरै बिहानै छ त्यही कारणले पनि होला, र बाबासँग प्यार धेरै छ त्यही कारणले आँखा मिचेर निद मारेर बाबाको प्यारमा यसरी भनौँ न हामी जमघट भएका छौँ। अब हम मुरली सुनते हैं सदा जैसे हम बाबा की मुरली सुनते हैं अमरजीत कौर। अच्छा, आज 12 तारिख 9 महीने 2020। प्रिंसेस बच्चों, मीठे मीठे बच्चों, मीठे मीठे बच्चों के साथ मीठे मीठे बाबा मीठी मीठी बातें बताने चाहते हैं, तैयार हो गए हो? बाबा बताते प्यार से, मीठे बच्चे सदा यही स्मृति रहेगी हम श्रीमत पर अपनी सतयुगी राजधानी स्थापना कर रहे हैं तो अपार खुशी रहेगी। बाबा ने बताया। बाबाले होइन प्यारले बताउनु भयो, जति बेला पनि हामीलाई स्मृति छ नि अर्थात् याद छ यो कुरा। बाबाले भन्नुहुन्छ हामी आफैले नै आफ्नो लागि नै अहिलेको संसार दुःखमय छ, अशान्ति छ, रोग व्याधि छ, जताततै रुवाबासी मात्रै छ, कहीँ गए पनि हामीलाई सजिलो छ यता आउनु छ यतै बसौँ भन्ने पनि कोही छैन, जता पनि दुःख भयो रोएको मात्रै देखिन्छ, रुवा रोदनको आवाज भन्नुहुन्छ बाबाले। त्यस्तो अवस्था छ। त्यसले गर्दा बाबाले के भन्नुहुन्छ, हामी अब सत्ययुग राजधानी यहाँ ठिक छैन, हाम्रो राजधानी पनि यो होइन, कलियुग रावणको राजधानी हो। त्यही कारणले बाबाले के भन्नुहुन्छ, यो नसा हामीलाई मनमा बाबाले लगाइदिनुहुन्छ कि यसमा यस्तो याद गऱ्यो भने खुसी लाग्दछ, अरू कुरा याद गऱ्यो भने खुसी लाग्दैन कि। सबैतिर रोएको देखिन्छ, कहाँबाट खुसी लागोस्, हाय हाय मात्रै हुन्छ। अच्छा, बाबा प्रश्न पूछते दिल से प्यार से, यह ज्ञान का भोजन किन बच्चों को हजम नहीं हो सकता है? यो ज्ञानको भोजन हो। अब शरीरको भोजन त अनेक खाने खाइन्छ होइन, खुर्सानी अचार होइन, दाल सब्जी अनेक हुन्छ होइन। यो ज्ञानको भोजन आत्माको लागि हो, त्यो शरीरको लागि हो होइन। बाबाले भन्नुहुन्छ कसलाई यो हजम हुँदैन अर्थात् पाचन हुँदैन, यो पचाउन सक्दैन यो ज्ञान कसले सक्दैन रहेछ बाबाले सोध्दै हुनुहुन्छ है। हाम्रो प्रिन्सेस बच्चु हजुरहरू त बहुत पढाइमा अच्छा बच्ची भइबक्सिन्छ। हाम्रो अस्मिता बच्चु, रिया बच्चु कहाँ गई? यहीँ हो, सुन्ती हो? बाबा ने प्रश्न पूछा होइन, यो ज्ञान कसलाई पच्दैन भनेर बाबाले सोध्दै हुनुहुन्छ। अच्छा, उत्तर में लाडले बाबा बताते प्यार से, जो भूले करके छिछि पतित बनकर फिर क्लास में आकर बैठते हैं उन्हें ज्ञान हजम नहीं हो सकता। बाबा ने बताया, वो मुख से कभी भी नहीं कह सकते कि भगवान वाचा काम महाशत्रु है, उनका दिल अंदर ही अंदर खाता रहेगा, वो आसुर संप्रदाय के बन जाते हैं। बाबा ने बताया होइन, ज्ञान कसलाई हजम हुँदैन अर्थात् ज्ञान मिठो नलाग्ने कारण के हो? भुल भइरहन्छ, गडबड गरिरहन्छ भन्नुहुन्छ होला बच्चाहरूले। कोही कोही त्यस्तो हुन्छ, हजुरहरू त्यस्तो भइबक्सिन्न, तर कोही कोही बच्चाहरू त्यस्तो हुन्छ जो भुल गरिरहन्छ, पाप गरिरहन्छ, नराम्रो कर्म गरिरहन्छ, तिनीहरूलाई ज्ञान सुन्न मजा पनि लाग्दैन, मिठो पनि लाग्दैन। यस्तै त ए अति यति ज्ञान कहाँ सुन्छु म, अन्त पनि सुनेको छु, मै पनि भन्न जानेको छु, यस्तो खालको हुन्छ कि उनीहरूलाई, त्यस्तो सूक्ष्ममा जाँदैन उनीहरू। त्यसले गर्दाखेरि के हुन्छ, अनि आलस्य गर्दछ मुरली सुन्नलाई पनि, अनि होला अब भन्छ भन्न त यिनीहरूले भनेर त्यस्तो गर्दछ भन्नुहुन्छ बाबाले, तिनीहरूलाई पच्दैन। र उनीहरू के छ, बिस्तारै बिस्तारै खतरा के रहन्छ भने नि, दुःखमा फस्ने खतरा बहुत रहन्छ। बाबाले यहाँ बताइदिनु भयो, वो आसुरी सम्प्रदाय के बन जाते हैं।
त्यसरी उता फस्ने खतरा रहन्छ। किन त्यो नराम्रो काम गर्ने मान्छेलाई के छ भने जो बाबासँग हामी बाबाको बनिसकेपछि पुण्यकर्म गर्दै गर्दै राम्रो गर्दै गर्दै बाबाको सेवा गर्दै गर्दै पुण्यकर्म बढाएर गयौँ भने बाबाको मुरली मिठो लाग्दछ, बाबासँग नजिक आउँछौँ, बहुत राम्रो सुखमय जीवन अनुभव हुन्छ। अब अलिअलि गडबड त हुन्छ होइन, हुन सक्दछ बाबाले भन्नुहुन्छ, तर धेरै नै गडबड गर्दै जान्छ भने के हुन्छ भने त्यो खाता लस हुन्छ कि पापको खाता बढेर जान्छ, त्यसले बाहिरी संसारमा घिसारिहाल्छ उसलाई। डोरीमा भनौँ न घिसारेर कुनै चिज लिएर जान्छ नि मान्छेले जबरजस्ती तानेर रागोहरू त्यस्तै त्यो पापको खाताले उतातिर उसलाई लपेटिहाल्दछ, त्यो आउनै सक्दैन र मुरली पनि मिठो लाग्न छोड्छ। यस्तै भन्छ नि यहाँ कति सुन्ने हो यो पनि मिठेपछि भने त हो नि भन्छ, त्यस्तो हुन्छ, रियल कुरा हो। त्यसकारणले बाबाले यहाँ बताइदिनु भयो आसुरी सम्प्रदाय के वो बन जाते हैं। अच्छा, ओम शान्ति। बाप बैठे रूहानी बच्चों को समझाते प्रिन्सेस बच्चों बाबा ने बताया, म बाबाले नै बसेर सम्झाइरहेको छु। बाबाले भन्नुहुन्छ, यहाँ मानिसले सम्झाएको छैन, यो त पक्का छ होइन रिया बच्चु, कि मानिसले सम्झायो? तो लाडले बाबा बताते प्यार से, वह कौन सा बाप है, उस बाप की महिमा तुम बच्चों को करनी है। गाया भी जाता है सत शिव बाबा और सत शिव टीचर और सत शिव गुरु है। सच तो वह है ना, तुम बच्चे जानते हो, हमको सत्य शिव बाबा मिला है और हम बच्चे अब श्रीमत पर एकमत बन रहे हैं, तो श्रीमत पर चलना चाहिए ना। लाडले बाबा ने बताया, बाप कहते एक तो देही अभिमानी बनो और बाप को ही याद करते रहो। जितना याद में रहेंगे, याद करते रहेंगे, अपना कल्याण करते रहेंगे। तुम अपनी राजधानी स्थापना कर रहे हो फिर से, आगे भी हमारी राजधानी थी, हम देवी देवता धर्म वाले ही 84 जन्म भोग अंतिम जन्म में अभी संगम पर खड़े हैं। इस पुरुषोत्तम संगम युग का सिवाय तुम बच्चों के और कोई को भी पता नहीं है। लाडले बाबा ने बताया प्यार से, रिया बच्चू बाबा मीठी मीठी बातें बताते हैं। बाबा कितने पॉइंट्स देते हैं बच्चे, अगर अच्छी रीति याद में रहेंगे तो बहुत खुशी में रहेंगे, परंतु बाप को याद करने के बदले और दुनियावी बातों में पड़ जाते हैं। यह याद रहनी चाहिए ना। लाडले बाबा ने बताया, याद रहनी चाहिए कि हम श्रीमत पर अपना राज्य स्थापना कर रहे हैं। अभी गाया भी हुआ है, उस उस भगवान और उनकी है, उस उस श्रीमत है। तो श्रीमत क्या सिखलाती है? सहज राजयोग राजाई के लिए पढ़ा रहे बाबा बताते प्यार से। अपने को बाप के द्वारा सृष्टि के आदि मध्य अंत को जानकर फिर दैवी गुण भी धारण करनी है। बाप का कभी सामना नहीं करना चाहिए बाबा ने बताया होइन। बाबाको सामना नगर्ने भन्नुहुन्छ। बाबासँग कोही के छ रुठेर ए यस्तै हो बाबा भनेर होइन, आफ्नो बुद्धि बाहिर बाहिर चलाउँछ कि। बाबाको याद भनेको मसिनो कुरा होइन, डिपली मनलाई सब कुराबाट हाम्रो मनलाई खाली गरेर, खाली भाँडोमा के हुन्छ होइन, पानी पनि कुनै पनि खाली भाँडोमा हाल्न मिल्छ, किन ठाउँ खाली छ, स्पेस छ नि त त्यहाँ। त अरू कुराहरू हामी भर्दछौँ भने के छ, बाबाको कुरा अडिँदैन। त्यसले गर्दाखेरि के हुन्छ, ज्ञान पनि सुनिँदैन। र बाबाले भन्नुहुन्छ फेरि अनि उनीहरू आफ्नै तरिकाले के पनि भन्ने हुन्छ भने बाबासँग झगडा गर्ने कि। बाबाले यहाँ के भन्नुहुन्छ, त्यस्तो सामना नगर्नु भन्नुभएको छ बाबासँग। बाबासँग कोही पनि सामना गर्न सक्दैन, यो त सबैलाई थाहा छैन। भगवान्सँग कसले संसारमा कुनै पनि तागत छैन भगवान्सँग सामना गर्ने होइन, कसको छ त्यो अथोरिटी। त्यसैले बाबाले भन्नुहुन्छ बाबाको सामना कहिल्यै नगर्नु होइन। टी सर्भिस गर्यो उल्टो गर्यो भने के छ भने त्यस्तो हिसाब किताब बन्न सक्दछ, त्यो बाबाले वार्निङ दिनुहुन्छ क्या। त्यस कारणले तो यहाँ हाम्रो यहाँ कमला राई आइबक्स्या छ, ल धेरै धेरै स्वागत छ। हाम्रो निता श्रेष्ठ सिस्टर आइबक्स्या छ फ्रम ललितपुरदेखि, धेरै धेरै स्वागत छ हजुरलाई। अशोक आचार्य भी आइबक्स्या छ, हजुरलाई पनि धेरै धेरै स्वागत छ है त हजुर। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, बाप का कभी भी सामना नहीं करना चाहिए। बहुत बच्चे अपने को सर्विस एबल समझ अहंकार में आ जाते हैं, ऐसे बहुत होते हैं, फिर कहाँ कहाँ हार खा लेते हैं तो नशा ही उड़ जाता है। तुम माताएं तो अनपढ़ी हो, बाबा ने बताया, पढ़ी हुई होती तो कमाल कर दिखाती। तो पुरुषों में फिर भी पढ़े लिखे कुछ है, तुम कुमारियों को कितना नाम वाला करना चाहिए, बाबा ने बताया। कुमारी कौन कौन है, खड़े हो जाए है प्रिन्सेस बच्चू, कुमारी कौन कौन है, विधिका बच्चू और रिया बच्चू, अस्मिता, ये बच्चिया खड़े है अभी। बाबाले स्ट्यान्डअप भन्नुहुन्छ नि, स्कुलमा पनि भनिन्छ नि होइन, यो कलेजमा बसेका छौँ हामी त बाबाले स्ट्यान्डअप भन्नुहुन्छ है।
नारी से लक्ष्मी बनी तो कितना नशा रहना चाहिए बनती है तो यह यहाँ तो देखो पाई पैसे की पढ़ाई में जान कुर्बान कर रहे हैं मनुष्य। अरे तुम गोरे बनते हो फिर काले तमवरदान से क्यों दिल लगाते रहते हो? तो इस कब्रिस्तान से दिल नहीं लगानी है, हम तो बाप से वर्षा ले रहे हैं, अभी पुरानी दुनिया से दिल लगाना माना जन्म नर्क दोजक में जाना है, बाबा ने बताया ना। तो कोही कोहीले यो संसारमै यहाँको पढाइमा धेरै मन लगाएको छ बाबाले भन्नुहुन्छ, त यतैको कुरामा फस्छ, त्यस कारणले बाबाले भन्नुहुन्छ यो नर्कसँग मन लगाएको देखियो भन्नुहुन्छ बाबाले। बाप आकर दोजक से बचाते हैं, अर्थात् नर्क से, यो दोजक भने पनि नर्कै हो, हजुरहरूलाई थाहा होला होइन, यो इस्लामीहरूको कुरानमा लेखा छ नर्क दोजकलाई पनि भन्छ होइन, दोजक नर्क एउटै हो होइन, हेल। तो बाबा बताते प्यार से फिर भी मुँह दोजक तरफ क्यों कर देते हो? तुम्हारी यह पढ़ाई कितनी सहज है, कोई भी ऋषि मुनि नहीं जानते कि न कोई टीचर न कोई ऋषि मुनि समझा सकते हैं। यह तो बाप ही टीचर और गुरु भी है। वह गुरु लोग शास्त्र सुनाते हैं, उनको टीचर नहीं कहेंगे। वह कोई ऐसे नहीं कहते कि हम दुनिया की हिस्ट्री जाग्राफी सुनाते हैं, वह तो शास्त्रों की बातें ही सुनाते रहेंगे। बाप उनको शास्त्रों का विचार समझाते हैं और फिर ओल्ड की हिस्ट्री जाग्राफी भी अभी ही बतलाते हैं। लाडले बाबा ने बताया प्यार से, प्रिंसेस बच्चों आप बहुत मीठी हो, इसीलिए बाबा आपके साथ मीठी मीठी बातें करते रहते हैं। अब यह टीचर अच्छा या वह टीचर अच्छा, बाबा ने यह पूछा है। को अच्छा रहेछ, हाम्रो रिया बच्चु हाम्रो विदिका बच्चु बताओ। खुशी बस्नेत बच्चु आप भी बताओ कौन सा टीचर स्कूल में जो आपको पढ़ाते हैं वो अच्छा है कि यह बाबा टीचर अच्छा है? तो उस टीचर से तुम कितना भी पढ़ो क्या कमाएंगे, सो भी नसीब बाबा ने बताया होइन। बाहिरको टिचरसँग बाबाले के बताउनुहुन्छ, कमाउने समय नै छैन नि, कति बेला मरिने ठेगान त छैन। त्यसैले बाबाले भन्नुहुन्छ पढ़ते पढ़ते कोई एक्सीडेंट हो जाए मर जाए तो पढ़ाई खत्म। यहाँ तुम यह पढ़ाई जितनी भी पढ़ेंगे वो व्यर्थ जाएगी नहीं, बाबा ने बताया। हाँ, श्रीमत पर न चल, कुछ उल्टा चल पढ़ते या गटर में जाकर फिर पढ़ते हो तो जितना पढ़ा वो कोई चला नहीं जाता। यह पढ़ाई तो 21 जन्म के लिए है, परंतु गिरने से कल्प कल्पांतर का घाटा बहुत बहुत पड़ जाता है। बाबाले भन्नुहुन्छ होइन, बाहिरको पढाइ के छ अहिलेको लागि छ, त्यो पनि कमाउने समय नै छैन। अहिले त कस्तो भइरहेछ भने नि एकदम रियल हो, कतिपय बच्चीहरूलाई त अब पढौँ कि नपढौँ कि अब बिचको बेला नै भएको छ क्या, अब त्यसै पढ्दिनँ भन्न पनि मिलेको छैन, बिचमा भन्छ नि न वारी जानु न पारी जानुको अवस्था क्या त्यस्तो पनि हुन्छ रियलमा। त बाबाले स्पष्ट त बताउनुहुन्छ यही पढाइमा ज्यादा लाग भनेर होइन, त्यो पढाइमा त्यति समय पनि नभएको जस्तो बाबाले स्पष्ट बताउनुहुन्छ, समयले पनि त्यही देखाएको छ। र यो जति दिन पढे पनि जम्मा भयो बाबासँग होइन, हाम्रो के छ सुखको खाता जम्मा भइरहेको छ। बाबा बताउनुहुन्छ बाहिरको पढाइमा त्यस्तो जम्मा हुँदैन। तो लाडले बाबा बताते प्यार से, बाप कहते बच्चे काला मुँह नहीं करो, ऐसे बहुत है जो काला मुँह करके छिची बनकर फिर आकर बैठ जाते हैं, उनको कभी यह ज्ञान हजम नहीं होगा, बदहजाम हो जाता है। जो सुनेगा वह बदहजाम हो जाएगा, फिर मुख से किसको भी कह न सके कि भगवान वाचका महाशत्रु है, उन पर जीत पानी है। खुद ही जीत नहीं पाते हैं तो और को कैसे कहेंगे, अंदर खाएगा ना। लाडले बाबा बताते प्यार से, उनको कहा जाता है आसुरी संप्रदाय। अमृत पीते पीते विष खा लेते हैं तो 100 गुण काले बन जाते हैं, हड्डी हड्डी टूट जाती है, बाबा ने बताया। गोपाल तिवारी आइबक्सेको छ फ्रम बुटोलदेखि, ल धेरै धेरै स्वागत छ हजुर है। बाबाले बताउनुहुन्छ होइन, विकारको कुराहरू बताउँदै हुनुहुन्छ, यसबाट के छ खराबमा जान्छ, फसिजान्छ, मरिजान्छ भन्नुहुन्छ उहाँले, कमाइ पुरा घाटा हुन्छ भन्नुहुन्छ उहाँले। तुम माताओं का संगठन तो बहुत अच्छा होना चाहिए, बाबा ने बताया। एम ऑब्जेक्ट तो सामने में है, तुम बच्चे जानते हो इन लक्ष्मी नारायण के राज्य में एक देवी देवता धर्म था। लक्ष्मी ठकुरी महेश बाबा ने आपके साथ बहुत मीठी बातें बता दिया। माताओं को क्या बताया, यूनिटी बनानी चाहिए बाबा ने बताया। एक राज्य एक भाषा और 100% प्योरिटी पीस प्रॉपर्टी थी, उस एक राज्य की ही बाप अभी स्थापना कर रहे हैं। यह है एम ऑब्जेक्ट। 100% पवित्रता और सुख शान्ति संपत्ति की स्थापना अब हो रही है।
तुम दिखाते हो विनाश के बाद श्री कृष्ण आ रहा है, क्लियर लिख देना चाहिए। सतयुग एक ही देवी देवताओं का राज्य था, एक भाषा और पवित्रता सुख शांति फिर से स्थापना हो रही है। गवर्नमेंट वाले भी चाहती है ना, स्वर्ग होता ही है सतयुग और त्रेता में, परंतु मनुष्य अपने को नरकवासी समझते थोड़ी है। तुम लिख सकते हो द्वापर कलयुग में सब नरकवासी है, अभी तुम संगम पर हो, आगे तुम भी कलयुगी नरकवासी थे, बाबा ने बताया। हाँ विधिका बच्चों, बाबा ने क्या बताया, हाम्रो रेडम बहिनीलाई बाबाले बताउँदै हुनुहुन्छ, आगे तुम भी नरकवासी थे, बाबा ने बताया। अभी बाबा ने कहाँ पर ले आया, संगम पर लेके आया आपको। बहुत अच्छा कर दिया, बधाई छ है। अब तुम स्वर्गवासी बन रहे हो, भारत को स्वर्ग बना रहे हैं, श्रीमत पर बाबा ने बताया। परंतु वह हिम्मत संगठन होना चाहिए। चक्कर पर जाते हैं तो यह चित्र लक्ष्मीनारायण का ले जाना पड़े, अच्छा है, इसमें लिख दो आदि सनातन देवी देवता धर्म सुख शांति का राज्य अभी स्थापना हो रहा है, त्रिमूर्ति शिव बाबा की श्रीमत पर। और ऐसे बड़े बड़े अक्षर में बड़े बड़े चित्र हो, छोटे बच्चे छोटे चित्र पसंद करते हैं, अरे चित्र तो जितना बड़ा हो उतना अच्छा। यह लक्ष्मीनारायण का चित्र तो बहुत अच्छा है, इसमें सिर्फ लिखना है एक ही सत्य त्रिमूर्ति शिव बाबा और सत्य त्रिमूर्ति शिव टीचर और सत्य त्रिमूर्ति शिव गुरु बाबा ने बताया। और त्रिमूर्ति अक्षर नहीं लिखेंगे तो समझेंगे परमात्मा तो निराकार है, वह टीचर कैसे हो सकता है, ज्ञान तो नहीं है ना। लक्ष्मीनारायण का चित्र टिन की सीट पर बनाकर हर एक जगह पर रखना है, बाबा ने बताया है ना। लक्ष्मीनारायणको चित्र बाबाले भन्नुहुन्छ होइन, त्यो अब भन्नुहुन्छ बजारमा सहरमा पोखराको अलि मेन बजारतिर राखिदिने बाबाले भन्नुहुन्छ है। त्यो टिनको हामी साइनबोर्ड बनाउँछौँ नि त्यसमै राख्ने भन्नुहुन्छ बाबाले। हर जगह रख देना चाहिए। यह स्थापना हो रहा है, बाप आए हैं ब्रह्मद्वारा एक धर्म की स्थापना, बाकी सबका विनाश करा देंगे। यह बच्चों को सदैव नशा रहना चाहिए। थोड़ी थोड़ी बात में एक मत नहीं मिलती है तो झट झट बिगड़ जाते हैं, बाबा ने बताया होइन। सानो सानो कुरामा मिल्दैन भन्नुहुन्छ अहिले परिवारमा होइन, ए त्यो माताजी राम्रो छैन, त्यो भाइजी यस्तो भन्थ्यो, कस्तो छ मान्छे भनेर अब सानो सानो कुरामा के गर्दछ, मनलाई पुण्याएर राख्दछ क्या। अनि त्यसले गर्दा युनिटी नै बनाउन सक्दैन भन्नुहुन्छ उहाँले। हाम्रो फरिस्ता एन्जल बच्चुले बनाउन सकिबक्सिन्छ होइन, कतिजना त होइबक्सिन्छ युनिटी बनाउनलाई एकदम सिपालु होइन, पहिलादेखि नै युनिटीमै चल्ने बानी पनि छ, एक्लै चल्ने बानी छैन, सबसँग मिलाएर चल्ने बानी छ। त्यसले गर्दाखेरि पनि राम्रो हुन्छ। बाबाले त्यही भन्नुहुन्छ, कोहीलाई त्यस्तो बानी हुँदैन। अनि अब अलिअलि कमजोरी त हुन्छ नि त मान्छेको। बाबाले यो सबैलाई अनुभव गराउनु भएको छ। जतिसुकै ज्ञानी भने तापनि, जतिसुकै राम्रो बोले तापनि, जतिसुकै सुन्दर फेस देखाए तापनि कमजोरी त अलिअलि त भइ नै हाल्छ, कलियुगको समय हो होइन। त्यही एउटा कमजोरी हेरेर यो त यस्तो छ भनेर त्यसैलाई हाइलाइट गरेर बस्यो भने के छ, कुनै पनि मान्छे राम्रो लाग्न छोड्छ। त्यही कारणले कोही एकल काटे बनेर बसेको हुन्छ, बाबाले भन्नुहुन्छ त्यो मिलेन। तो बाबा बताते प्यार से, इसीलिए थोड़ी थोड़ी बात में एक मत नहीं मिलती है तो झटे बिगड़ जाते हैं। यह तो होता ही है, कोई किस तरफ कोई किस तरफ, फिर मेजॉरिटी वाले को उठाया जाता है। तो इसमें रंज होने की बात नहीं है। बच्चे रूठ पड़ते हैं, हमारी बात नहीं मानी और नहीं मानी गई। अरे इसमें रूठने की क्या बात है, बाप तो सबको रिझाने वाला है, माया ने सबको रुसा दिया है, इसीलिए मायाले सबैलाई दुखी बनायो अर्थात् रुसुवा गरिदिएछ भन्छ नि। रिसाएको छ कोही, भनौँ न हामीसँग चित्त दुखाएको छ भने कोहीसँग ऊ बोल्दैन, चुप लाएर बसिराखेको हुन्छ होइन, अनुहार पनि हेर्दैन, त्यस्तो हुन्छ नि। मायाले त्यस्तो बनाएको छ भन्नुहुन्छ अलि। बाबाले के गर्नुहुन्छ, सबैलाई रिझाउनुहुन्छ। बाबा सिपालु त बाबा नै हुनुहुन्छ नि होइन, बच्चाहरूलाई गराउनेवाला पनि बाबा नै हुनुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ मायातर्फ नलाग्ने। तो लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए रिया बच्चू सब बाप से रूठे हुए, रूठे भी क्या, बाप को जानते ही नहीं है। जिस बाप ने स्वर्ग की बादशाही दी है उनको जानते ही नहीं है। अहिले मानिसहरू पनि रुठेको देखिन्छ। बाबा भन्नुहुन्छ, बाप कहते मैं तुम पर उपकार करता हूँ, तुम फिर मुझ पर अपकार करते हो।
तो भारत का हाल देखो क्या है, बाबा ने बताया। तुम्हारे में भी बहुत थोड़े हैं जिनको नशा रहता है। यह है नारायणी नशा। ऐसे थोड़े कहना चाहिए कि हम तो राम सीता बनेंगे। तो तुम्हारी यह ऑब्जेक्ट ही है नर से नारायण बनना, लाडले बाबा ने बताया प्यार से। समिता बच्चू बाबा ने बताया नर से नारायण बनने का नशा है आपको तो बहुत अच्छा हो गया। यहाँ कोई राम सीता बनने की आशा न राखे, बाबा ने बताया। राम सीता वाले जो है वो सेकंड ग्रेड है, तुम फिर राम सीता बनने में खुशी हो जाते हो। हिम्मत दिखानी चाहिए ना, पुरानी दुनिया से बिल्कुल दिल नहीं लगानी है चाहिए। कोई से दिल लगाए और मरे, बाबा ने बताया। जन्म जन्मांतर का घाटा पड़ जाएगा, बाबा ने बताया। होइन, कोही मानिससँग दिल लगाएर बसेको छ, बाबाले तिनीहरूलाई नै भन्नुहुन्छ भने हाम्रो कोही बच्चीहरू होइन मानिससँग दिल लगाएर बसेको छ, को फ्रेन्ड भनेको छ, को फ्रेन्ड भनेको छ भन्नै लाज मर्दो। अनि बाबाले भन्नुहुन्छ मानिसले के सुख दिन्छ तिमीलाई? मानिसहरू सब को कोसँग दिल लगाएर अहिले कति दुखी बनेर बसेको छ। कोही त प्र्याक्टिकलीमै अनुभव भइबसिन्छ होइन। अब यो देखेर पनि थाहा हुनुपर्छ कि मान्छेले त मलाई रुवाउनेवाला हो भनेर। बाबाले त्यही कारणले भन्नुहुन्छ मानिसलाई दिल नलगाऊ। अरे जन्म जन्मांतर का घाटा पड़ जाता है तो बाबा से तो स्वर्ग के सुख मिलते हैं। फिर हम नरक में क्यों पड़े हैं अभी? बाप कहते तुम जब स्वर्ग में थे तो और कोई भी धर्म नहीं था, अभी ड्रामा अनुसार तुम्हारा धर्म न है ही नहीं। कोई भी अपने को देवता धर्म का नहीं समझते, मनुष्य होकर भी अपने धर्म को न जानने तो क्या कहा जाए। हिंदू कोई धर्म थोड़ी है, बाबा ने बताया। और किसने स्थापना किया यह भी नहीं जानते हैं। बाबाले भन्नुहुन्छ हिन्दू कुनै धर्म नै होइन। यसबाट पनि कति रुठी जान्छन्। हामीहरू आफै अनुभवी छौँ। मैले भने बाबाले कहिलेकाहीँ मुरलीमा सुनाउनुहुन्छ, फेरि उनीहरूलाई भेरिफाई तरिकाले पुरा ज्ञानको नयाँ सुरु गर्नुपर्छ। 6 महिना ज्ञान सुनेको मान्छे, 6 महिना ज्ञान सुनेको, 1 महिना ज्ञान सुनेको, 1 हप्ता सुनेको कति बच्चाहरू जब बाबाले हिन्दू धर्म कुनै होइन भनिदिनुहुन्छ, कृष्ण भगवान होइन भनिदिनुहुन्छ, उनीहरूको मुटुमै हाने जस्तो हुन्छ। यस्तो धेरैजना, एकजना पोखराको भाइजी हुनुहुन्थ्यो, ज्ञान सुन्दा सुन्दा बाबाले एक दिन कृष्ण भगवान होइन भनिदिनु भयो मुरलीमा। ऊ त्यो भाइ चाहिँ त कस्तो हुनुहुँदो रहेछ भने पोखरामा त्यो अब सानो के अरे बजारमा हुन्छ नि अब भजन गाउने, उहाँ आफैले हार्मोनियम बजाएर आफैले कृष्ण यस्तो भजन गाएको मान्छे अब कृष्ण भगवान होइन भनेपछि त मन मुटुमै लात हाने जस्तो भयो उहाँलाई। ए म सुन्दिनँ यो तिमीहरूको तपाईँहरूको ज्ञान। ल त्यस्तो फेरि सम्झाउनको लागि बहुत मेहनत सुरुदेखि नै सुरु गर्नुपर्दछ, सुन्नै नचाहने अझ त्यस्तो पनि हुन्छ। बहुत योगदान दिएर धेरै मेहनत गर्नुपर्छ फेरि। त्यस कारणले बाबाले भन्नुहुन्छ यहाँ अब ध्यान दिने कुराहरू छ होइन, ज्ञान सुनाउँदाखेरि पनि त्यही कारणले नयाँलाई त पहिले त्यो नभन पनि भन्नुभएको छ बाबाले, कृष्णको कुरै ननिकाल्ने होइन। तो बाबा बताते प्यार से यह भी नहीं जानते तुम बच्चों को कितना समझाया जाता है। बाप कहते मैं कालों का काल अब आया हूँ, सबको वापस ले जाने, बाकी जो अच्छी रीति पढ़ेंगे वह विश्व का मालिक बनेंगे। अब चारों घर चलो घर, बाबा ने बताया होइन। बाबाले बताइसक्नु वार्निङ हो यो है, फेरि बेला बेलामा वार्निङ पनि दिनै पर्छ। कालको काल हुनुहुन्छ बाबा होइन, महाकाल भनेर पनि पूजा गरिन्छ नि त्यही कारणले होइन। महाकाल देग भन्छ हाम्रो के अरे सङ्गम भ्राताजीलाई थाहा छ देग पूजा ललितपुरमा छ, हाम्रो निता श्रेष्ठलाई पनि थाहा, हजुरलाई पनि थाहा होला होइन। त बाबा नै हुनुहुन्छ, किनभने बाबाले अब सबैलाई लिएर जानुहुन्छ, त्यो कालले एउटालाई लिएर जान्छ बाबाले भन्नुहुन्छ होइन। अब यो कालले के गर्छ, सबैलाई लिएर जानुहुन्छ र मलाई महाकाल भनेर पूजा गर्दछन्, किन म कसैलाई पनि छोड्दिनँ, किन मेरो ड्युटी नै लिएर जाने हो होइन। त्यही कारणले यहाँ एकदम स्पष्ट कुरा त्यो छ, यो बुझ्ने कुरा छ होइन। कुनै प्रहरी प्रशासनको भाइहरू पनि यहाँ भइबक्सिन्छ, हाम्रो होम भ्राताजी होइन, अर्को एकजना पार्वती बहिनी पनि प्रहरी भइबक्सिन्छ, अहिले उहाँ बालवाला हो, रामेछापबाट आइबक्सिन्छ नि। त पक्राउ गर्न गएपछि के छ, जसरी पनि छोड्दैन कि, केही वार्निङ दिएर कुनै पनि किसिमले उसलाई अझै कडा गर्छु भनेर पनि पक्राउ गर्छ होइन। प्रहरीले के गर्छ, त्यसो गर्छै गर्दैन। कुनै अपराधीलाई समाउनु गएपछि के गर्दछ, त्यो फेला परेन भने काठमाडौँको एउटा हाम्रो नजिकै केसमा पहिला अज्ञान कालमा हो होइन, एकजनालाई पक्रिनु पर्ने थियो, अनि यसै रिपोर्ट हालेर आइयो, हजुरहरू अनुभवी भइबक्सिन्छ। अनि पहिला अज्ञान कालमा हो, अनि रिपोर्ट हालेपछि त्यो प्रहरी भाइहरू दुईजना अब हामीसँगै जानुभयो। त्यो घर देखियो अनि घर देखेपछि त्यहाँ त्यो घरमा पक्रिनु पर्ने मान्छे त्यहाँ रहेनछन्। नभएपछि अनि उहाँ प्रहरी भाइहरूले घर देखेर फर्केर आउनुभयो। अनि हामी आफ्नो ठाउँमा आयौँ। अनि भोलिपल्ट पनि जानुभएछ उहाँहरू। भोलिपल्ट पनि गएर नभेटेपछि अनि त्यहाँबाट वार्निङ हालिदिनु भएछ क्या, हेर उहाँ त्यो जो पक्रिनु पर्ने थियो उहाँको भनौँ न ड्याडीलाई बोलाएर, यदि भोलि बिहानसम्म तपाईँको छोरा यहाँ प्रहरी चौकीमा आएन भने सबलाई तपाईँहरूलाई लिएर जाने हो हामी, यो कुरा अहिले भनिदिन्छु, तपाईँहरूले त्यहाँ पठाइदिइहाल्नु तुरन्तै भनेपछि कस्तो हुन्छ होइन। प्रशासनबाट पनि त्यस्तो किसिमको कडा हुन्छ भने यहाँ बाबाले के बताउँदै हुनुहुन्छ, उदाहरण दिइएको, म सबलाई लिएर जाने हुँ, म छोड्नेवाला हुइनँ। त्यस कारणले बाबाको बच्चाहरूले कहीँ पनि ज्ञान सुनाउँछ नि, त्यो सुन्नु बुझ्नुपर्ने कुरा के छ भने हजुरहरू पनि सबले ज्ञान सुनाइबक्सिन्छ, त्यो बाबाको कुराहरू सुनाइराखिएको छ, अर्थात् बाबाको वार्निङ अर्थात् पक्राउ पुर्जी पनि भन्न मिल्छ यसलाई एक हिसाबले सबको लागि। तो इसीलिए बाबा बताते प्यार से, जो अच्छी रीति पढ़ेंगे वो विश्व का मालिक बनेंगे। अब घर चलो, बाबा ने बताया यहाँ रहने लायक नहीं रहा, बहुत कीचड़ा कर दिया है मनुष्यों ने आसुरी मत पर चलकर। बाप तो ऐसे कहेंगे ना, तुम भारतवासी जो विश्व के मालिक थे अब कितने धक्के खाते रहते हो, लज्जा नहीं आती है? हैन, जो गडबड गरिरहन्छ तिनीहरूलाई बच्चाहरूलाई बाबाले वार्निङ दिनुहुन्छ, दुःख पाएर पनि अझै चेतावनी मिलेको छैन। तो नंबरवार तो होते हैं, बहुत बच्चे जो तो नींद में रहते हैं वह खुशी का पारा नहीं चढ़ता है। बाबा हमको फिर से राजधानी देते हैं। बाप कहते इन साधुओं आदि का भी मैं ही उद्धार करता हूँ, वह खुद ना अपने को ना दूसरे को मुक्ति दे सकते हैं। सच्चा गुरु तो मैं एक ही हूँ, सदगुरु भी मैं ही हूँ, जो संगम पर आकर सबकी सदगति करते हैं। Thanks बाबा, आपने बहुत अच्छा कर दिया। बाप कहते मैं आता ही हूँ कल्प के संगम युगे युगे, जबकि हमको सारी दुनिया को पावन बनाना है। मनुष्य समझते हैं बाप सर्वशक्तिमान है, वह क्या नहीं कर सकते। अरे मुझे बुलाते ही हो कि हम पतितों को पावन बनाओ और तो मैं आकर पावन बनाता हूँ, बाकी और क्या करूँगा। बाकी तो रिद्धि सिद्धि वाले बहुत है, मेरा काम ही है नरक को स्वर्ग बनाना, और वह तो हर 5000 वर्ष के बाद बनाता हूँ। यह तुम बच्चे ही जानते हो, लाडले बाबा ने बताया प्यार से। प्रिंसेस बच्चू, आपके साथ बाबा ने बहुत मीठी बातें बता दिया। आप भी मीठी बातें सुनती और बताती रहती हो, यह बहुत अच्छा हो गया है। तो बाबा बताते प्यार से, आदि सनातन देवी देवता धर्म अब स्थापना हो रहा है, बाकी तो सब पीछे पीछे आए हैं। अरविंद घोष तो अभी आए तो भी देखो कितने उनके आश्रम बन गए हैं, वहाँ कोई निर्विकारी बनने की बात थोड़ी है। वो तो समझते हैं गृहस्थ में रहते पवित्र कोई रह नहीं सकता। बाप कहते गृहस्थ व्यवहार में रहते सिर्फ एक जन्म पवित्र रहो और तुम जन्म जन्मांतर तो पतित ही रहते हो। मैं आया हूँ तुमको पावन बनाने, यह अंतिम जन्म पावन बनो और सतयुग त्रेता में तो विकार ही होते नहीं। बाबा ने बताया। यह लक्ष्मीनारायण का चित्र और सीढ़ी का चित्र बहुत अच्छा है, इनमें लिखा हुआ है सतयुग में एक धर्म और एक राज्य था। समझाने की बड़ी युक्ति चाहिए, बूढ़ी माताओं को भी सिखलाकर तैयार करना चाहिए, बाबा ने बताया। बुढी माताजीहरू को को युवक चिन्छ? तुलसी छेत्री बच्चु, ल धेरै धेरै स्वागत छ हजुरलाई। ओम शान्ति, गुड मर्निङ। र हाम्रो कमला राई हजुरलाई पनि धेरै स्वागत छ। र शकुन्तला लिसराम भी आई है, आपको भी स्वागत है। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, जो प्रदर्शनी में कुछ समझा सके। कोई को भी यह चित्र दिखाकर बोलो इनका राज्य था ना, अब तो नहीं है। बाप कहते अब तुम मुझे याद करो तो तुम पावन बनकर फिर पावन दुनिया में चले जाएंगे। अब पावन दुनिया स्थापना हो रही है, कितना सहज है। बुढ़िया बैठकर प्रदर्शनी पर समझाए तब नाम वाला हो, बाबा ने बताया। कृष्ण के चित्र में भी लिखत बहुत अच्छी है, बोलना चाहिए यह लिखत जरूर पढ़ो और इनको पढ़ने से ही तुमको नारायण नशा अथवा विश्व के मालिक बनेका नशा चढेका होइन। बुढाबुढीहरूले राम्रोसँग सम्झायो भने अझै राम्रो हुन्छ भन्नुहुन्छ बाबाले। बुढाबुढीले सम्झाएको के हुन्छ, अनुभवको अथोरिटी जस्तै ब्रह्म बाबा हुनुहुन्थ्यो होइन। बुढो मान्छेलाई बाबाले किन चुन्नुहुन्छ भने नि ज्यादा जस्तो बुढो मान्छेले के गर्दछ भने नि अब अहिलेको भिन्नता, यो संसारको भिन्नता र बाबाले बताउनु भएको कुरालाई राम्रोसँग बुझ्दछ, ऊ अनुभवी हुन्छ, दुःख अर्थात् मेहनत गरेर यो संसारको। त्यही कारणले बुढीहरूले सम्झायो भने राम्रो हुन्छ भन्नुहुन्छ। हजुरहरू को को बुढी होइबक्सिन्छ होइन, यसो विचार गर्ने बेला भएको छ है। या सबै जवानै हो कि बच्चै हो कि के हो थाहा छैन है, बाबालाई थाहा हुन्छ। बाप कहते मैं तुमको ऐसा लक्ष्मीनारायण बनाता हूँ तो तुम्हें भी औरों पर रहम दिल बनना चाहिए। कलाकार बच्चों जब अपना कल्याण तब दूसरे का भी कल्याण कर सकेंगे। बुढ़ियों को ऐसा सिखलाकर होशियार बनाओ जो प्रदर्शनी पर बाबा कहे कि 8-10 बुढ़ियों को भेज दो भेजो तो झट आ जाए। फरिस्ता एन्जल बच्चु, हजुरलाई बाबाले बताउनुहुन्छ, हजुरको कोही बुढाबुढी भइबक्सिन्छ भने तयारी गर्नुपर्ने भयो है त। जो बाबा बताते प्यार से जो करेगा सो पाएगा। सामने में एम ऑब्जेक्ट को देखकर ही खुशी होती है। हम यह शरीर छोड़कर जाकर ऐसा बनते हैं और विश्व के मालिक बनते हैं। जितना याद में रहेंगे उतना पाप कटेंगे। और देखो लिफाफे पर छपा है वन रिलीजन वन डिटी और किंगडम वन लैंग्वेज, वह जल्दी स्थापना होगी बाबा ने बताया। अच्छा, मीठी मीठी सिकिलदे बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठे मीठे लाडले बाप दादा को गुड मॉर्निंग और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठे मीठे बाप दादा को नमस्ते नमस्ते नमस्ते। विधिका बच्चों नमस्ते, प्रिन्सेस बच्चों नमस्ते, अस्मिता बच्चों नमस्ते, रिया बच्चोलाई धेरै धेरै नमस्ते, अझै ज्यादा है त। खुसी दिने आत्मालाई ज्यादा ज्यादा नमस्ते है त। र हाम्रो खुसी बस्नेत बच्चोलाई पनि धेरै नमस्ते छ। हाम्रो टङ्कमाया ग्याउली आइबक्सा छ, धेरै धेरै स्वागत छ हजुर है त। अच्छा, धारणा के लिए मुख्य सार एक नम्बर पोइन्ट में बाबा बताते प्यार से, ए म त बच्चा हुँ, हाम्रो प्रेम दाजुले भनिबक्सिन्छ म त बच्चा हुँ। ल धेरै राम्रो, बुढाबुढी खोज्नुपर्ने भयो अब त्यसो भए त आज। अच्छा, एक नम्बर पोइन्ट में बाबा बताते प्यार से धारणा के लिए कभी भी आपस में वह बाप से रूठना नहीं है। बाप रिझाने आए हैं इसलिए कभी रंज नहीं होना है और बाप का सामना भी नहीं करना है। नंबर 2 में बाप बताते प्यार से पुरानी दुनिया से और पुरानी देह से दिल नहीं लगानी है। सत बाप और सत टीचर और सतगुरु के साथ सच्चा रहना है और सदा एक ही श्रीमत पर चल देही अभिमानी बनना है। अच्छा, बाबा वरदान देते दिल से प्यार से, आदि रत्न की स्मृति से अपने जीवन का मूल्य जानने वाले सदा समर्थ भव। बाबा ने सुंदर वरदान दिया। फिर से सुने, आदि रत्न की स्मृति से अपने जीवन का मूल्य जानने वाले सदा समर्थ आत्मा भव। ये वरदान समाने के लिए बाबा विश्लेषण में समझाते प्यार से रिया बच्चू, जैसे ब्रह्मा बाप आदिदेव है ऐसे ब्रह्मा कुमार कुमारी भी आदि रत्न है। आदिदेव के बच्चे मास्टर आदिदेव है। आदि रत्न समझने से ही अपने जीवन के मूल्य को जान सकेंगे, क्योंकि आदि रत्न अर्थात प्रभु के रत्न, ईश्वरीय रत्न तो कितनी वैल्यू हो गई। Thanks बाबा। इसीलिए सदा अपने को आदिदेव के बच्चे मास्टर आदिदेव और आदि रत्न समझकर हर कार्य करो तो समर्थ भव का वरदान मिल जाएगा, कुछ भी व्यर्थ जा नहीं सकता बाबा ने बताया होइन। आदि रत्न बाबाले रेस्पोन्सिबिलिटी अनुभव गराउनुहुन्छ सबैलाई होइन। घरमा जस्तै मम्मी ड्याडीलाई के हुन्छ, छोराछोरीहरू भोकै नरहोस्, उनीहरूलाई खाना लाउन पुरा दिन सकियोस्, राम्रोसँग पढाउन सकियोस्, राम्रो स्कुलमा पढाउन सकियोस्। किन आफू नै हो नि त मुख्य घरमा, आफूले गरिएन भने छोराछोरीले के छ खाना लाउन पुर्याउन सकिँदैन, पढाउन पनि सकिँदैन, लाजै हुन्छ भन्ने कुराहरू पनि मनमा आउँदछ होइन। त्यो फर इक्जाम्पल दिनुहुन्छ बाबाले। र यसरी हामी संसारका सबै आत्माहरूको सुरुदेखिको आत्माहरू हामी नै हौँ। सबैलाई बाबाको परिचय दिएर मुक्ति, जीवन मुक्ति दिएको पहिलादेखि नै हाम्रो पाठ नै हो। र हामीले नै ईश्वरलाई चिन्यौँ, हाम्रो साथमा नै भगवान हुनुहुन्छ भने यो जिम्मेवारीलाई बुझेर सेवा गर्ने भन्नुहुन्छ बाबाले। त्यसो भएपछि के छ, आदिदेव जस्तै अर्थात् ब्रह्म बाबाको जस्तो हामी सबै मास्टर रचयिता पनि भयौँ र जिम्मेवारी महसुस त यसरी गर्ने भन्ने कुरा बाबाले बताउनु भयो। र त्यसो भएपछि हाम्रो कुनै पनि सङ्कल्प व्यर्थमा जान सक्दैन। अच्छा, सुंदर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से, ज्ञानी तो आत्मा वह है जो धोखा खाने से पहले परख कर स्वयं को बचा ले। ज्ञानी आत्मा त्यसलाई भन्न मिल्छ बाबाले भन्छ, जो धोका हुने कुराबाट पहिले नै बचेर चिनेर त्यो कुरालाई होइन। अब कति बच्चा बच्चीहरूको त्यस्तै प्रेम भनौँ न, के के प्रेमको नाटक भन्ने पेपर चलिरहेको छ, बाबाले त्यही कारणले बताउनुहुन्छ धोकामा फस्नु छैन। कुमारी को विशेष अपने को सतर्क रखना है। कुमार कुमारी कुमार में नहीं है, इसीलिए बाबा यह भी खुशी होती है बाबा को है। अच्छा, हामी अगाडिको फेरि सुन्दछौँ। अच्छा, आज है 12 तारिख 9 महीने 2020 प्रिन्सेस बच्चों बाबा बताते प्यार से मीठे बच्चे सदा यही स्मृति रहे कि हम श्रीमत पर अपनी सत्य की राजधानी स्थापना कर रहे हैं तो अपार खुशी रहेगी। लक्ष्मी ठाकुरी मई साहब आप बहुत खुश रहते हो, इसीलिए बाबा ने बताया आपको देख करके ऐसा रहना चाहिए सबको। प्रश्न पूछते दिलाराम दिल के साथी बाबा प्यार से, यह ज्ञान का भोजन किन बच्चों को हजम नहीं हो सकता है? उत्तर में लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए, जो भूले करके छिछि पतित बनकर फिर क्लास में जाकर बैठते हैं तो उन्हें ज्ञान हजम नहीं हो सकता। वह मुख से कभी भी नहीं कह सकते कि भगवान वाचा काम महाशत्रु है, उनका दिल अंदर ही अंदर खाता रहेगा, वह आसुरी संप्रदाय के बन जाते हैं, बाबा ने बताया है। ल धेरै धेरै धन्यवाद छ है। मलाई यस्तै भनौँ न धेरै 3-4 ठाउँबाटै फोनहरू आएको थियो यो इभिल सोल बारेमा होइन। इभिल सोल बारे, इभिल सोलले धेरै दुःख दिइरहेछ भनेर पनि भनिबक्स्या छ र यहाँ क्लासमा पनि कोही बच्चीहरू होइबक्सिन्छ र इभिल सोलले अहिले त्यसको भनौँ न ज्यादा नै फोर्स ज्यादा नै हुँदै गइसकेको छ अहिलेको अवस्थामा यति बेला, किनभने मान्छेहरू अब धेरै आत्माहरू दुःख पाएर तडपेर मरिरहेको छ। अनि शक्तिशाली बाबाको यादको अवस्था भयो भने त्यो आत्माहरूले हामीसँग शक्ति लिएर जान्छ होइन, र हामीलाई दुःख दिन सक्दैन, ऊ जान्छ, जन्ममा पनि पठाउन सकिन्छ। यादको अवस्था बलियो भएन भने के हुन्छ, तिनीहरूले के गर्छ, कहिले सुताइदिन्छ, अनेक गर्छ। एउटा त बिमारी नै बनाइदिने आत्माहरू पनि हुन्छ कमजोरलाई होइन। पहिला पनि भूत लाग्यो भनेर हजुर हामी सबै भनौँ न आफ्नो समाज हाम्रो नेपालमा त त्यस्तो धेरै हुन्छ भूतहरू अझ लाग्ने चलन है। बाबाले बताउनु सबैभन्दा ठुलो भूत भनेको आफूभित्र काम क्रोध लोभ मोह अहङ्कार रहेछ र यो भूतपछि साँच्चीकै मरेको मानिसहरू भूत दोस्रो भूत भयो र ती भूतहरू पनि यस्ता अर्थमा लाग्दछन्, किनभने उनीहरूले कतै ठाउँ नपाएपछि कता जाने भनेपछि मान्छेतिर त आउने नै भयो। कोही त आफ्नै इष्टमित्रवालाहरू पनि हुन्छ, फाँसी लगाएर मरेको छ, कोही के गरेको छ। त्यस कारणले योको अवस्था बलियो हुनुपर्दछ भन्ने कुरा नै हामीले भिडियोमा पनि मैले हिजो बनाएको छु, युट्युबमा पनि राखिएको छ। र म मास्टर सर्वशक्तिमान हुँ भनेर हामीले एउटा मात्रै लेख्ने एक लाइन त्यतिले शक्तिशाली भइँदैन। लेख्ने राम्रो छ, एकपल्ट लेख्दा पनि ठिक छ, अभ्यास हो, यसमा बिग्रेको केही छैन तर अभ्यास रियलमा हुनु पर्यो कि म मास्टर सर्वशक्तिमान हुँ भनेर लेख्दाखेरि हामीले लेख्छौँ, त्यसको स्वरूप बन्नु पर्यो आफ्नो अवस्था। मास्टर सर्वशक्तिमान अर्थात् बाबाका सुख शान्ति आनन्द र पवित्रता किरणहरू म आत्मामा निरन्तर प्रविष्ट भइरहेका छन् र चारैतिर फैलिरहेका छन्, सबलाई सुख शान्ति मिलिरहेको छ भनेर मनको अवस्था त्यस्तो शक्तिशाली अवस्था छ भने बाहिरी संसारमा पनि ज्ञानमै नभए पनि जो बलियो हुन्छ नि उसलाई कसैले पनि चलाउँदैन के। यो त हजुर हामी अनुभव हो नि, प्र्याक्टिकल्ली जीवनमा पनि जो बलियो छ भने उसलाई कसैले हेर्दैन, छुँदैन र भूत पनि लाग्दैन। जो कमजोर छ धेरै भनौँ न अलि नर्मल टाइपको मानिस छ भने त्यस्तोलाई त्यस्ता आत्माहरूले एटेक गर्दछ कि ज्यादा, यो यथार्थ बुझ्नु पर्दछ। त्यही कारणले बाबाको सुख शान्ति आनन्दको अवस्थाले हामी भरपुर अवस्था बनाउनु पर्दछ र यसको लागि बिहान रियलमा मेरो यो होमवर्क हो भनेर होइन, हामी स्टुडेन्ट हो बाबाको, त्यही कारणले बिहान 108 चोटि यो अभ्यास गर्ने, मुखले भन्नुको साथसाथै आफ्नो स्वरूपमा पनि म त्यस्तो छु भनेर फिल गर्नु पर्यो।
मुखले भन्ने स्वरूपमा कमजोर भएर त भएन, मुखले भन्ने अभ्यास गर्नुको साथसाथै स्वरूपमा पनि जाने र दिनमा पनि थोरैमा 4 चोटि हामीले अभ्यास गर्नुपर्दछ। त्यसो भयो भने शक्तिशाली अवस्था हुन्छ होइन। माताजी एकजनाले धेरै गुनासै गरिबस्यो मसँग, त म रातभरि सुत्न सकेको छैन, उनीहरूले सुत्नै दिँदैन मलाई, पोल्ट्री यता के चलाएको जस्तो गर्दछ, डर लाग्दछ, अनेक हुन्छ, यस्तो भनिबक्स्या छ। यस्तो धेरैको भइरहेको छ। उहाँले बताउन सक्नुभयो, कोहीले बताउनै सक्नुहुन्न, त्यस्तो छ। हामी आश्रममा पनि डुलेको पोहोर होइन, यस्तो धेरै केसहरू आएको छ क्या हजुर। प्र्याक्टिकल्लीमा आश्रममा पोहोरमा भनौँ न नेपालको धेरै जसो ठाउँहरूमा गइयो पोहोर, र धेरै जसो ठाउँमध्येमा एकदम नजिकको कोही माताजीहरू नजिकबाट दृष्टि लिन पनि आइबसेको थियो होइन। अनि एकपल्ट उहाँ दृष्टि सेयर भयो, दृष्टि सेयर भएपछि त्यो आत्माहरू त्यति बेला जान्छ र हजुरसँग सधैँ दृष्टि लिनु पऱ्यो मलाई भनेर उहाँले भनिबसेको थियो। अब मैले पनि अब मेरो त बाहिरको सफर छ अहिले, पछि मिलाउँला भने। अनि के छ भन्दाखेरि यसको लागि या त आश्रमको अब निमित्त आत्माहरूसँग नजिक गएर होइन, उहाँहरूसँग दृष्टि लिने, यो अवस्था बलियो बनाउने त्यो अभ्यास गर्नु पऱ्यो हामीले, जसरी भए पनि एनी how यसलाई केयरलेस गर्नै मिल्दैन। आफ्नो जीवनसँग हामी कहिले पनि केयरलेस गर्न सक्दैनौँ। त्यही कारणले या निमित्त आत्माहरूसँग त्यसरी अभ्यास बनाउनु पऱ्यो र आफूले सोले पनि अभ्यास गर्नै पर्दछ। यो विशेष सल्लाह रहेको छ त्यही कारणले है त हजुर। ल धेरै धेरै धन्यवाद छ हजुरहरू सबैलाई। अच्छा हाम्रो सङ्गम श्रेष्ठ भ्राता ल धेरै धेरै धन्यवाद छ, बाबाले सधैँ माया गरेको गरी गर्नुहुन्छ है, कति राम्रो गरिदिनुहुन्छ। अच्छा हाम्रो यहाँ रोशन गुरुङ भ्राताजी ल धेरै धेरै धन्यवाद छ हजुरलाई पनि। र हाम्रो समिता बच्चु अच्छा ओम शान्ति दिलका साथी दिल बाबा दादा हे। अनि हाम्रो अमृता पाण्डे बहिनी ल धेरै धेरै धन्यवाद छ। र धनबहादुर दाजु ल धेरै धेरै धन्यवाद छ, हामीलाई विशेष प्यार पालनको लागि धेरै धेरै thanks. अनि निशु गुरुङ बच्चु ल धेरै धेरै धन्यवाद छ। र जानकी बानी राव सिस्टर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। अनि इम्बिर गुरुङ दाजु ल thank you very much. र हाम्रो प्रेम प्रसाद दाजु ल धेरै धेरै धन्यवाद छ। इन्द्रकला बहिनी ल धेरै धेरै धन्यवाद छ हजुरलाई पनि। र मायालु बच्चुलाई पनि धेरै धेरै धन्यवाद छ। र रामप्रसाद ढुङ्गाना दाजु अच्छा ओम शान्ति धेरै धेरै धन्यवाद छ। र फरिस्ताञ्जल बच्चु अच्छा ओम शान्ति धेरै धेरै धन्यवाद छ, धेरै याद प्यार छ। र बिके मणिराज भाइ साहब ओम शान्ति। र कल्पना श्रेष्ठ बहिनी ल धेरै धेरै धन्यवाद छ। ल विदिका बच्चु ओम शान्ति है। र पवित्र पौडेल तिवारी बहिनीलाई पनि धेरै धन्यवाद छ। र बिके आदर्श गुरुङ भाइ साहब अच्छा ओम शान्ति धेरै धन्यवाद छ। र लक्ष्मी ठकुरी माई साहेब ओम शान्ति धेरै धेरै याद प्यार छ। र हाम्रो प्रिन्सेस बच्चु मेला बाबा मिता बाबा प्याला बाबा ओम शान्ति धेरै धेरै याद प्यार छ है। र दिपा घिमिरे बहिनी ल धेरै धन्यवाद छ। ललित कुमार थापा दाजु ल धेरै धेरै धन्यवाद छ। र रेडम बहिनी ओम शान्ति धेरै याद प्यार छ है। नुनु राणा बच्चु ल धेरै धेरै छोटी छोटी बच्ची है धेरै धन्यवाद, धेरै याद प्यार है त। र राज बस्ने सर ल धेरै धन्यवाद छ। र तेज गुरुङ दाजु धेरै धेरै धन्यवाद ओम शान्ति। अस्मिता बच्चु ओम शान्ति टुडेस मुरली हामी वेटिङ गरिरहेका छौँ है त। र हाम्रो अमरजित कौर thank you जी, आपको बाबा की मुरली बहुत प्यार से सुनती रहती हो। अच्छा कलाकार बच्चु ओम शान्ति ओम शान्ति है त। ल रिया बच्चु ल धेरै धेरै धन्यवाद छ ओम शान्ति। र ईश्वरी थापा बच्चु ल धेरै धेरै धन्यवाद छ। खुसी बस्ने बच्चु ओम शान्ति। मेला बाबा मिठा बाबा प्याला बाबा कति लाम्रो बाबा, लाम्रो लाम्रो कुरा गर्नुहुन्छ बाबाले है। र हाम्रो कृष्ण थापा मगर दाजु ल धेरै धेरै धन्यवाद छ। र होम खत्री भ्राताजी ल धेरै धेरै धन्यवाद छ। र बिके सञ्जय प्रिन्स भ्राताजी ल धेरै धन्यवाद हजुरलाई। र चिन्ताराज नेउपाने दाजु र इन्दिरा नेउपाने दिजूलाई पनि धेरै धन्यवाद छ, हामीलाई विशेष प्यार पालनको लागि thank you very much. र हाम्रो निता श्रेष्ठ सिस्टर वैभव यता ललितपुरदेखि धेरै धेरै धन्यवाद छ। सबै हामी परिवारलाई दिव्य आत्माहरूलाई ओम शान्ति भनिबक्स्या छ। र कमला रोय हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र अशोक आचार्य हजुरलाई पनि धेरै धन्यवाद छ। र गोपाल तिवारी भ्राताजी ल धेरै धन्यवाद छ, फ्रम बुटोलदेखि भइबक्सिँदो रहेछ होइन। र हाम्रो तुलसी छेत्री बच्चु फ्रम महाराष्ट्रदेखि भइबक्सिन्छ ल धेरै धन्यवाद छ, धेरै धेरै याद प्यार छ है, बाबाको लाडली बच्ची भइबक्सिन्छ। र शकुन्तला लिसराम आपको भी thank you very much. अनि हाम्रो टङ्कमाया ग्यावली हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र प्रेम प्रसाद दाजुले बच्चा हुँ भनी बक्स्या छ, ल धेरै बधाई छ। बच्चा बन्नु भनेको बाबाले भन्नु बच गया, बच्चा बन्न मिन्स बच गया, दुःख अशान्ति से बच गया, भूत प्रेत से भी बच गया। ऐसे अब तो बहुत मौज में रहते हो। हाँ दाजु धेरै धेरै बधाई छ है त।
अमृता पाण्डे बहिनीले बाप दादालाई याद प्यार भनी बक्सिया छ। अनि नारायण श्रेष्ठ I'm Om Shanti भाइजी, ओम शान्ति, ल ठिक छ, ओम शान्ति। र प्रेम दाजुले सबै ब्राह्मण परिवारलाई ह्याप्पी सटरडे भनी बक्सिया छ, धन्यवाद छ सेम टु दाजु। र दाजु हाँसी पनि बक्सिया छ हा हा गरेर है त। ल धेरै धेरै धन्यवाद छ। अच्छा, बाबाको गीत बज्दैछ, बाबाको गीतमा हामी बाबालाई याद गर्दै गर्दै आफ्नो कर्मस्थानमा बाबासँग नै जाँदैछौँ है त।
एक दिन मधुबन की बगिया में,
चली है रात, अनुभव की है बात हमारी, नहीं तर्क का ज्ञान। कर लो परिचय परम पिता का, नहीं शब्द जंजाल, नहीं शब्द जंजाल।
सहज योग ही तुमको मिले, चिंता पुनः निदान। जीवन मुक्ति यही पर देता, सुन लो गीता ज्ञान, सुन लो गीता ज्ञान।
हमने देखा, हमने पाया,
शिव भोला भगवान,
कितना मीठा कितना प्यारा,
शिव भोला भगवान, शिव भोला भगवान। शिव त्रिमूर्ति।